सदस्यता वितरण र नवीकरणको विषयलाई लिएर धनकुटाका उद्योगी व्यवसायीहरु दुई धारमा विभाजित भएका छन्। अधिकार र व्यावसायिक हितका लागि एकजुट हुनुपर्ने उद्योगी व्यवसायीहरु दुई धारमा बाँडिएर राजनीतिक जोडघटाउमा लागेपछि उद्योग वाणिज्य संघ धनकुटाको निर्वाचन प्रक्रिया अन्यलमा परेको छ। विवादकै कारण उद्योग वाणिज्य संघको कार्यालयमा 3 सातायता गरेको दोहोरो तालाबन्दी खुल्न सकेको छैन।
नयाँ नेतृत्व चयनका लागि बन्द सत्र सकेर निर्वाचन कार्यतालिका समेत सार्वजनिक भएपछि नयाँ सदस्यता र नवीकरणको माग गर्दै नेकपा पक्षधर केही व्यवसायीले गएको मङ्सिर 23 गते धनकुटाको कचिडेमा रहेको उद्योग वाणिज्य संघको कार्यालयमा तालाबन्दी गरे। तालाबन्दीपछि मङ्सिर 28 गतेका लागि तोकिएको मतदान प्रक्रिया स्थगन गरियो। निर्वाचन प्रक्रिया छिटो टुङ्ग्याउनु पर्ने भन्दै लोकतान्त्रिक पक्षधर व्यवसायीले कार्यालयको मूल ढोकामा मङ्सिर 30 गते अर्को तालचा लगाए। विवाद समाधानका लागि भन्दै दुवै पक्षबीच पटक पटक वार्ता र छलफल हुँदै आए पनि समाधान हुन सकेको छैन।
प्रत्यक्ष केही राजनीतिक दलको नाङ्गो हस्तक्षेपको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भयो र केही व्यापारीहरूको हकहित भन्दा पनि पार्टीको स्वार्थको कारण, पार्टीको पछाडि लागेको कारणले यो अवस्था सिर्जना भएको।
दुवै पक्षको ताला चाहिँ उद्योग वाणिज्य सङ्घमा लागिरहेको छ र हामीले अब दुवै पक्षसँग चाहिँ अब यसको कुन बिन्दुदेखि अगाडि बढ्दाखेरि उद्योग वाणिज्य सङ्घको ताला खुलेर दैनिक कार्यक्रमहरू सञ्चालन हुन्छन् भनेर हामी सम्बन्धित पक्षहरूसँग छलफल गरिरहेका छौँ।
विवाद र दोहोरो तालाबन्दीले उद्योग वाणिज्य संघकै भवनमा रहेका युवा तथा साना व्यवसायी स्वरोजगार कोषको सचिवालय र समृद्धि परियोजनाको कामकाज समेत 3 साता यता ठप्प छ। विभाजित भएर विवादमा अल्झिरहनुभन्दा समाधानतिर लागेर उद्योग व्यवसायमा रहेका साझा समस्या, अधिकार र हक हितका लागि एकजुट भएर लाग्नु नै व्यवसायीको हितमा हुने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।